र विशेष गरी प्रत्येक वर्ष आयोजना गरिने विद्यालयको वार्षिक उत्सव पक्कै पनि धेरै ठाउँहरूभन्दा अलि फरक किसिमले प्रस्तुत हुने गर्दछ। भनिन्छ, शिव खेराले भन्नुहुन्छ र उहाँको you can win, you can win भन्ने एउटा किताबमा उल्लेख गरिएको छ, "Winners do not do different things, but they do things in differently" भन्ने। पक्कै पनि यो क्षेत्रमा र विशेष गरी संस्थागत विद्यालयको हकमा उज्यालो शिक्षा सदनले हरेक क्षेत्रमा एउटा नयाँ, एउटा इनोभेटिभ कामहरू ल्याएर यो समुदाय, यो समाज, यो राष्ट्रमा प्रस्तुत गरिरहेको छ। र आगामी दिनहरूमा पनि यो विद्यालयले विशेष गरी शैक्षिक क्षेत्रलाई आफ्नो आधार बनाएर यो समाज र यो राष्ट्रको रूपान्तरणका लागि विद्यालय सदैव अगाडि बढिरहनेछ र सदैव आफ्ना नयाँ नयाँ नवीनतम कामहरूलाई प्रस्तुत गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। र यो साथका लागि म व्यक्तिगत तर्फबाट र म आबद्ध संस्थाहरूको तर्फबाट पनि यहाँहरूसँगै हातेमालो गर्ने म यहाँहरू समक्ष प्रतिबद्धता पनि दिन चाहन्छु। र विशेष गरी हाम्रा विशिष्ट अतिथि मुरबरी सरले विद्यालय क्षेत्र र विशेष गरी शैक्षिक क्षेत्र, यसैमा पनि संस्थागत विद्यालयका तर्फबाट र यो राष्ट्रसँग शैक्षिक विद्यालयहरूले भोग्नु परेका केही विवादास्पद, केही जटिलताका कुरामा उहाँले प्रकाश पारेर जानुभयो। पक्कै पनि यो राष्ट्रले एउटा शिक्षामा एउटा वर्गको क्याटेगोरी नगरेर यद्यपि निजी विद्यालय नितान्त रूपमा केही समूहहरू र व्यक्तिहरूले सञ्चालन गर्ने गर्दछन् भने राष्ट्रबाट राष्ट्रको स्रोतलाई मोबिलाइज गरेर अनि सरकारी गभर्मेन्ट स्कुलहरू सञ्चालन हुने गर्दछन्। तथापि नेपालको शैक्षिक एउटा स्ट्याटिस्टिकल डेटालाई हेर्ने हो भने देशको लिटरेसी रेटलाई र देशलाई शैक्षिक रूपमा अगाडि विकास गर्नका लागि निजी क्षेत्रका विद्यालयहरू यानि कि शैक्षिक संस्थागत विद्यालयहरूको ठुलो अहम भूमिका रहेको हामीले देखेका छौँ। र जति जति देशभरि छरिएर रहेका जति पनि संस्थागत विद्यालयहरू छन्, उहाँहरूको अदम्य मेहनत र उहाँहरूको एउटा वेल म्यानेज एउटा इन्भाइरोमेन्ट, त्यो प्रकारले उहाँहरूले टिचिङ लर्निङ एक्टिभिटिजलाई अगाडि बढाइरहनु भएको छ। यसले राष्ट्रको शैक्षिक विकासलाई टेवा पुगेको पक्कै पनि यहाँहरू सबैलाई अवगत भएको कुरा हो। र विशेष गरी विद्यार्थीहरूलाई सैद्धान्तिक र व्यावहारिक ज्ञानका साथसाथै अनुसन्धान र अन्वेषणमूलक शिक्षा पनि प्रदान गर्नुपर्ने छ भन्ने मेरो भनाइरहेको छ। र विगतमा जे जति प्रकारले एउटा पाठ्यक्रमलाई मात्र आधार बनाएर सैद्धान्तिक ज्ञानहरू विद्यार्थीहरूलाई दिइन्थ्यो र पछिल्लो चरणमा केही व्यावहारिक कुराहरूलाई पनि ध्यान दियो र अब त्यति मात्रै पुग्दैन, अब शिक्षामा अनुसन्धान हुनुपर्छ र अन्वेषणमूलक शिक्षा हामीले हाम्रा विद्यार्थीहरूलाई दिनुपर्छ। र यो विद्यालय स्तरबाटै यसको सुरुवात भयो भने पक्कै पनि यसले एउटा राष्ट्रका लागि एउटा नवीनतम कामका लागि र राष्ट्रलाई एउटा ट्रान्सफर्मेसनमा लिनका लागि यसले एउटा बाटो अगाडि बढाउनेछ। र देशको पोलिटिकल इन्स्टाबिलिटी हामी जो विगतदेखि देखिँदै आएका छौँ र यसले प्रत्यक्ष रूपमा शैक्षिक क्षेत्रमा पनि प्रभाव पारिरहेको छ। जसरी शैक्षिक क्षेत्रलाई एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा जुन ट्रान्सफर गरिन्छ, त्यो ट्रान्सफरले कुनै पनि उपलब्धि हासिल गर्न सकेको छैन र हामीले चाहे जस्तो शैक्षिक विकास पनि हुन सकेको छैन। त्यसैले अब रिसर्चलाई आधार बनाएर, अनुसन्धानलाई आधार बनाएर यदि शिक्षामा जोड दिने हो भने यसले पक्कै पनि शिक्षामा एउटा ट्रान्सफर्मेसन ल्याउन सक्छ। त्यसैले स्थानान्तरण होइन, एउटा परिवर्तन हामीले चाहेका छौँ शिक्षामा। त्यो रिसर्चको आधारमा हामीले यसलाई अगाडि बढाउन सक्छौँ भन्ने हामीले मान्यता दिएका छौँ। र विशेष गरी लम्बुचुवाको एउटा धरोहर, एउटा शैक्षिक संस्था, निजी संस्थाका रूपमा उज्यालो शिक्षा सदन रहेको छ। यसले पनि आगामी दिनहरूमा विशेष गरी आफ्नो टिचिङ लर्निङ एक्टिभिटिजलाई एउटा रिसर्च बेस्ड बनाइदियो भने अझ यहाँहरूले उत्पादन गरेका विद्यार्थीहरू प्रखर हुनेछन्, देशका कर्णधार हुनेछन् र विभिन्न क्षेत्रमा यहाँहरूले विद्यार्थीहरूले आफ्नो अब्बलता, सक्षमता देखाउनेछन्, जसले एज अ होल राष्ट्रलाई सहयोग पुग्नेछ, टेवा पुग्नेछ भन्ने मलाई लाग्छ। र मेरो एउटा रिकमेन्डेसन पनि हो, आदरणीय प्रिन्सिपल सर लगायत यो ठुलो एउटा जम्बो टोली छ, विशेष गरी यो उज्यालो शिक्षा सदनमा अबाउट 70को सङ्ख्यामा लगभग हाराहारीमा यहाँ शिक्षण गर्ने शिक्षकहरू शिक्षिकाहरू हुनुहुन्छ र 2000 जना विद्यार्थी भाइ बहिनीहरू जुन प्ले ग्रुपदेखि लिएर ग्रेड 12सम्म अध्ययन गरिरहनु भएको छ। र यसलाई अलिकति जो अनुसन्धानको कुरालाई यहाँहरूले चाइल्ड लाइक रिसर्चदेखि लिएर त्यो लेभल अनुसारको रिसर्च बेसमा रहेर यदि शिक्षालाई अगाडि बढाइदियो भने यसले पक्कै पनि एउटा नयाँ आयाम ल्याउनेछ भन्ने मैले अपेक्षा लिएको छु। र विशेष गरी उज्यालो शिक्षा सदनको बारेमा कुरा गर्दा शैक्षिक क्षेत्रमा एउटा छोटो समयमा नै एउटा ठुलो परिवर्तन ल्याएको छ। यसको विशेष गरी शैक्षिक, आर्थिक र यसै गरी सामाजिक कुरालाई हेर्ने हो भने यसले तिनैवटा यी क्राइटेरियाहरूलाई मेट गर्दै आइरहेको छ। विशेष गरी यो प्राइभेट सेक्टरको विद्यालय भएकोले आर्थिक रूप यहाँ देखाउन नपर्ला, यद्यपि उहाँहरूले सञ्चालक समितिको कार्यक्रममा, उहाँहरूको बैठकमा उहाँहरूको आर्थिक गतिविधिको बारेमा कुरा हुन्छ। तथापि हामी जो बाहिरबाट अथवा यो संस्थासँग हामी नजिकबाट जुन हेरिरहेका छौँ र यसले के देखिन्छ भने विगत दिनहरूबाट क्रमिक रूपमा यसको आर्थिक उन्नति पनि अगाडि बढिरहेको छ। मुनबली सरले अघि पनि भन्नुभयो, यो साल टिनले लगाएका जुन विद्यालयका क्लासरुमहरू छन्, आगामी दिनमा चाहिँ इँटा थपिएर भव्य एउटा इन्फ्रास्ट्रक्चर तयार होस् भन्नुभएको छ। पक्कै पनि यत्रो ठुलो विद्यालय भइसकेपछि यसले भौतिक पूर्वाधारका आधारहरूलाई पनि मेन्टेन गर्न आवश्यक छ र त्यति मात्र नभएर विद्यालयले आफ्ना विभिन्न फिजिकल इन्फ्रास्ट्रक्चरका गतिविधिहरूलाई अगाडि बढाउनेछ। म विशेष गरी सञ्चालक समिति र व्यवस्थापन समितिलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यो विद्यालयलाई स्थापना गर्नुभएको लगभग 7 वर्ष पुरा गरिसक्नु भएको छ र आगामी दिनहरूमा यहाँको यो विद्यालयको फिजिकल स्ट्रक्चरलाई यहाँहरूले परिवर्तन गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र यसै गरी शैक्षिक कुरालाई हेर्ने हो भने छोटो समयमा राम्रो विद्यार्थीहरू इनरोलमेन्ट गराउन सक्सेस भएको विद्यालय र एसईई र 12 क्लासमा अति उत्तम रिजल्ट ल्याउन सफल भएको विद्यालय रहेको छ उज्यालो शिक्षा सदन। र यसको विशेष गरी विभिन्न शैक्षिक गतिविधिहरूले पनि देखाउँछ र एक प्रकारले क्षमतावान योग्य टिचरहरू यहाँ एउटा पदपूर्तिको एक प्रकारले सिस्टमेटिक तरिकाले यहाँहरू पदपूर्ति गर्नुहुन्छ र जसको रिजल्ट भनेको एउटा राम्रो विद्यार्थीहरू पास आउट हुन्छ र पास रेट राम्रो भएकोले यो विद्यालय शैक्षिक क्षेत्रमा पनि अगाडि बढेको हामीले पाएका छौँ। र यो विद्यालयबाट एसईई गरिसकेपछि विभिन्न कलेजहरूमा पनि राम्रो अङ्क ल्याएर उहाँहरू जबतिर पनि उहाँहरू प्रवेश गरिसक्नु भएको छ। र हाम्रो लम्की बहुमुखी क्याम्पसमा पनि यही विद्यालयबाट 12 पास गरेर आएका विद्यार्थी थुप्रै रहेका छन् र यो हाम्रो फिडर विद्यालय पनि हो, अहिलेसम्म सहयोग गर्नुभएको छ उज्यालो शिक्षा सदन।